सुब्रतो कपको फाइनल खेलेर आज कालेबुङ फर्किएको सेन्ट फिलोमेना स्कुलको अन्डर 17 छात्रा फुटबल टोलीलाई विद्यालय परिवारले भव्य स्वागत गरेको छ। च्याम्पियन बन्न नसके पनि पहिलो पटक फाइनल पुगेर इतिहास रचेका खेलाडीहरूले कालेबुङसहित समग्र पहाडी क्षेत्रको गौरव बढाएका छन्। स्वागत कार्यक्रममा खेलाडीहरूले आफ्नो अनुभव अन्य विद्यार्थीहरूसँग साझा गर्दै मेहनत, अनुशासन र आत्मविश्वास नै सफलताको आधार भएको सन्देश दिएका छन्।
इतिहास रच्न नसके त के भयो, इतिहासको पानामा आफ्नो कालेबुङको नाम लेख्न सक्षम बनेका कालेबुङको सन्त फिलोमिना स्कुलका 17 वर्षीय मुनिका विद्यार्थी खेलाडीहरू, गर्ल्स फुटबल प्लेयर जो इतिहासमा आफ्नो नाम लेख्न सक्षम बनेको छ। पहिलोचोटि कालेबुङ जिल्लाबाट पहिलोचोटि 65औँ सुब्रतो कपमा भाग लिएर फाइनलसम्म पुग्ने यी खेलाडीहरू आज कालेबुङ फर्केका छन् भने स्कुलबाट भव्य स्वागत जनाइँदैछ। यहाँहरूलाई जानकारी गराउँ, कलकत्तामा सम्पन्न सुब्रतो फुटबल कप जसमा दक्षिण दिनाजपुरको टोलीलाई जितेर फाइनलमा प्रवेश गरिसकेपछि फाइनलमा उत्तर दिनाजपुरसँग हारे तापनि, फाइनलमा हारको सामना गर्नु परे तापनि यसरी इतिहासमा नाम लेख्न भने सक्षम बनेका यी खेलाडीहरूलाई स्कुलको तर्फबाट भव्य स्वागत यहाँ गरिँदैछ। यहाँहरूलाई जानकारी गराउँ, यो इतिहासमा प्रथमचोटि हो जो कलकत्तामा सम्पन्न भएको 65औँ सुब्रतो कपको फाइनलमा प्रवेश गर्ने खेलाडीहरूमा सन्त फिलोमेना स्कुलका यी 17 वर्षीयका फुटबल खेलाडीहरू प्रथमचोटि हो इतिहासमा नाम लेखिएको छ। इतिहास रच्न एक सिँढी उक्लन सकेनन् यी खेलाडीहरू, तरै पनि इतिहासमा नाम लेख्न भने सक्षम बनेका छन्। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, प्रशिक्षक आरोन लेप्चा अनि सहायक व्यवस्थापक सङ्गीता सिन्चुरीको अगुवाईमा गएको उक्त टोलीले कालेबुङ जिल्लाको नाम रोशन गरेको छ।
Encouragement and motivation. So, thank you, Aaron sir, and congratulations. Okay, all that they have done. Okay. Okay. Thank you and congratulations. Thank you and congratulations. And thank you. Thank you. Thank you. Thank you. Thank you, Pradhan, Miss Amrita, Miss Samprada, Miss Latika, Miss Sonita, Miss Jacinta, Miss Vinita, and the rest of the teachers, we still have the medals to give out, so kindly be there. अब हामी स्कुल पक्षबाट त हामी एकदमै खुसी छौँ। अनि विशेष गरी हामी हाम्रो अन्डर 17 अति कलिलो उमेर भएको नानीहरूले यसरी रनर अप भएर पनि स्टेट लेभलमा जुन आफ्नो खेला प्रदर्शन गर्न पाए, यसको निम्ति हामी नानीहरूप्रति अनि नानीहरूलाई कोचिङ दिनुहुने सबै सरहरूलाई अनि विशेष गरी सुब्रतो क्लबमा हुनुभएका सबै टिचरहरूप्रति हामी सन्त फिलोमिना परिवार अति नै धन्यवादी छौँ। हाम्रो कृतज्ञता हृदयबाट प्रकट गर्न चाहन्छौँ। अब हाम्रो नानीहरूले जुन चाहिँ स्टेट लेभलमा जुन चाहिँ मौका पाए, नेसनल प्लेयरहरूसँग खेल्ने यो एउटा सुन्दर मौका पाए। अनि यसमा हामीले के देख्न सक्यौँ भने हाम्रो नानीहरूमा त्यो एउटा मनोबल, हामी फेरि पनि गर्नु सक्छौँ अनि यो खेलद्वारा कुन प्रकारले खेल्नुपर्ने रहेछ अनि कस्तो खालको आफ्नो मनोबललाई तयारी पार्नुपर्ने रहेछ अनि यसरी मैदानमा उत्रिँदाखेरि चाहिँ हाम्रो खेल्दाखेरि कुन चाहिँ एउटा गेम्सको स्पिरिट हुनुपर्ने, त्यो पनि हाम्रो नानीहरूले सिक्न पाए भन्ने त्यो लक्षणहरू हामीले देख्न सक्यौँ हाम्रो नानीहरूमा। अनि हामीलाई विश्वास छ, यो आउने दिनमा फेरि पनि हाम्रो नानीहरूले नेसनल प्लेयरहरूसँग नै खेलेर जितेर आउँछ भन्ने हामीले आशा राखेका छौँ। अनि हामीले नानीहरूलाई त्यो प्रोत्साहन पनि दिन चाहन्छौँ, यस, हाम्रो नानीहरूले गर्नु सक्छ भन्ने।
नमस्कार, म एरोन लेप्चा, सन्त फिलोमिना पाठशालाको फुटबल प्रशिक्षक अनि अफिस स्टाफ। तपाईँहरूलाई आजको कार्यक्रमको जानकारी अलिकति दिन पर्दाखेरि हामी प्री सुब्रतो इन्टरनेसनल यो टुर्नामेन्टको क्लस्टर लेभल लास्ट इयर पुगेको थियौँ। अनि यो वर्ष फेरि हामीले यसलाई डिस्ट्रिक्ट लेभलबाट पार्टिसिपेट गर्दै डिस्ट्रिक्ट च्याम्पियन भयौँ। बादमा हामी गएर क्लस्टर लेभलमा पनि हामी क्लस्टर च्याम्पियन भयौँ। अनि नर्थ बेङ्गल च्याम्पियन भएर हामी स्टेट लेभलमा पुगेका थियौँ। स्टेट लेभलमा हामीले क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनलसम्म हामीले पुग्न पाएका थियौँ। र यो विदित भएकै कुरो हो तपाईँहरू सबैलाई। अनि आज यसरी फाइनलिस्ट भएर फर्केर आउँदाखेरि पाठशालाले हामीलाई अति नै भव्य रूपमा स्वागत जनाएको यो कार्यक्रम मिलाएकोमा हामी अति नै हर्षित छौँ। हामी सम्पूर्ण अन्डर 17 का फुटबल टिमको तर्फबाट हामी पाठशालाप्रति आभारी छौँ। अनि जोजना पनि यसमा हामीलाई सघाउनुहुन्थ्यो, विशेष गरी देवेन्जन सेठ फुटबल एकाडेमीका जति पनि सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, अनि विशेष म नाम लिन चाहन्छु मेरो गुरु चन्द्रमणि सर, चन्द्रमणि छेत्रीज्यू। उहाँ चाहिँ देवेन्जन शेर फुटबल क्लबको एकाडेमीको मेन प्रशिक्षक हुनुहुन्छ। उहाँकै अन्डरमा म मेरो नानीहरूलाई गाइड गर्छु, सिकाउने गर्छु। त्यसले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई पनि हाम्रो तर्फबाट, फुटबल टिमको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यो कार्यक्रममा भाग लिन हामी अति नै भाग्यशाली छौँ, सौभाग्यशाली छौँ, किनभने यो यस्तो खालको स्वागत हुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। पाठशाला परिवारले हाम्रो निम्ति अति नै राम्रो प्रकारले भव्य रूपमा यसरी स्वागत जनाइदिनु भयो। सम्पूर्णलाई, पाठशाला परिवारलाई अनि जतिजना यसमा खटिरहनु भएको छ हजुर सबैलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसमा योपालि हामी स्टेट फाइनलिस्ट भएका छौँ। हाम्रो काम सायदै अधुरो राखेर हामीले आयौँ, किनभने हामी च्याम्पियन हुन गएका थियौँ, यो पुरा हुन सकेन। तर आउने दिनहरूमा, भविष्यको दिनहरूमा हामी अवश्य कोसिस गर्नेछौँ अनि एक दिन सन्त फिलोमिना पाठशाला स्टेट च्याम्पियन हुनेछ भन्ने हामी प्रण पनि गर्दछौँ, बाचा गर्दछौँ, ताकि भविष्यमा अझ धेरै हाम्रो नानीहरूले मौका पाओस् अनि त्यो स्टेट लेभलको च्याम्पियन जुन चाहिँ हाम्रो ठुलो सपना छ, त्यो सपनालाई अवश्य हामी पुरा गर्नेछौँ।